कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भूकम्प गएको 2 वर्ष बित्दा समेत पुनर्निर्माणले गति लिएन। भुकम्प पिडित टहरामै पुनर्निर्माणमा सरकारको तदारुक्ता देखिएन। प्रक्रिया र नीतिमै अस्पष्टता। संविधान संशोधन र निर्वाचनको विषयमा छलफल गर्न प्रमुख 5 दलको बैठक जारी। स्थानीय तहको संख्या बढाउन खोजेको भन्दै एमालेद्वारा संसद अवरोध। यस वर्ष आर्थिक बृद्धिदर करिब 7% पुग्ने केन्द्रीय तथ्याङ्क विभागको अनुमान। मौसम राम्रो हुनु र बन्द हडताल नहुनु वृद्धिको मुख्य कारण। उत्तर कोरियासँगको बढ्दो तनावबारे जानकारी दिन अमेरिकी राष्ट्रपति कार्यालयले सिनेटरलाई व्हाइट हाउसमा बोलायो। संयमता अपनाउन चीनको आग्रह। र अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनको उपाधिमा त्रिभुवन आर्मी क्लबको वर्चस्व। पुरुषतर्फ होमलाल श्रेष्ठ र महिलातर्फ आर्मीकै सरिता बासी च्याम्पियन।
आज वैशाख 12 गते विनाशकारी भूकम्प आएको 2 वर्ष पुगेको छ। भूकम्पबाट अर्बौं रुपैयाँको धनमाल क्षति भयो, हजारौंले ज्यान गुमाए। तर यो अवधिमा क्षतिग्रस्त संरचना त बनेनन् नै, आफन्त गुमाएका परिवारको पीडामा समेत राज्यले मलम लगाउन सकेको छैन।
2072 वैशाख 12 गते मध्याह्न 11:56 जाँदा गोर्खाको बारपाक केन्द्रबिन्दु पारेर गएको भूकम्पले निकै ठूलो क्षति पुर्यायो। 8377 जनाले ज्यान गुमाए भने हजारौं घाइते भए। 6 खर्ब भन्दा ठूलो आर्थिक क्षति पुग्यो। तर भूकम्पमा भत्किएका संरचना अहिलेसम्म पनि ठडिन सकेका छैनन्। भूकम्प पीडित 2 वर्षदेखि टहरामै छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने नीतिगत अस्पष्टताका कारण पुनर्निर्माणलाई गति दिन नसकिएको बताउँछ।
यो त लर्निङ बाई डुइङ हो, किनभने यत्रो खालको विपद त हामीलाई पहिला आएको थिएन, यो पहिलोचोटि गर्दैछौँ। सुरुमा राम्रै उद्देश्यले सबै चिज बनाइयो, तर ती आफैको लागि पनि बाधा अथवा अब अलिकति सजिलै जान सक्ने खालका नभए। उदाहरणको लागि हाम्रो अनुदान कार्यविधि राम्रो हिसाबले पनि अब स्थानीय विकास मन्त्रालयले राम्रै गर्नुभएको छ, अब सहरी विकास मन्त्रालयले पनि व्यापक रूपमा इन्जिनियर परिचालन गर्नु परेको छ, कुनै ठाउँमा इन्जिनियरले साथीहरूले छोड्नु भएको छ। त्यसकारणले यो संयन्त्रको फेरि हामीले पुनर्विचार गर्नै पर्छ।
भूकम्पबाट 8000 विद्यालयमा क्षति पुग्यो। 2 वर्षमा 1658 विद्यालय मात्र पुनर्निर्माण भए। 31 जिल्लाका 700 भन्दा धेरै ऐतिहासिक एवं पुरातात्विक महत्वका मठ मन्दिर, देवल, सत्तल, गुम्बा र पाटी पौवा भत्किए, तर हालसम्म 19वटा मात्र बनेका छन्। 500 स्वास्थ्य संस्था पुनर्निर्माणको पर्खाइमा छन्। 6 लाख घर भत्किए, तर अहिलेसम्म 22,000 मात्र बनेका छन्। घर निर्माणका लागि सरकारले दिने अनुदान लिनै समस्या रहेको पीडित बताउँछन्। प्राधिकरणले भने भूकम्प पीडितलाई दोस्रो किस्ता समेत वितरण गर्न सकेको छैन।
अहिले जुन दोस्रो किस्ता जानमा ढिलो भएको एउटा त घर अहिले अस्ति 1.5 महिना अगाडिसम्म 31% मान्छेले मात्रै घर बनाउन सुरु गर्नुभएको भन्ने एउटा तथ्याङ्क आएको छ। अब अहिले त त्यो संख्या बढेको छ, हाम्रो अनुमानमा 40% घरहरू बनिराखेका छन् भन्ने छ। ती मान्छेलाई दोस्रो अनुदान दिनको लागि फेरि यो चुनावको प्रक्रियाले गर्दाखेरि केही ढिलाइ चाहिँ भएको छ।
भूकम्प पछिको पुनर्निर्माणको चुनौतीलाई अवसरमा बदल्नु पर्नेमा सबै सरकारवाला निकाय एकमत देखिए पनि राज्य तथा पुनर्निर्माण प्राधिकरण लाचार र गतिहीन बन्दा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि भौतिक संरचना र भूकम्प प्रभावितको अवस्थामा खासै सुधार आउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सुविन्द्र श्रेष्ठ र युवराज आचार्य, काठमाडौँ।
2 वर्ष अघि गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले बारपाकमा ठूलो क्षति भयो। पुनर्निर्माणले गति लिन नसक्दा बारपाकका आधा भन्दा बढी भूकम्प पीडित अस्थायी टहरामै बसिरहेका छन्।
म अहिले गोर्खाको बारपाकमा छु। बारपाक त्यही ठाउँ हो जुन 2072 वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु थियो। भूकम्प गएको 2 वर्ष हुँदा पनि केन्द्रबिन्दु बारपाकमा समेत पुनर्निर्माणको कामले गति लिन सकेको छैन। सरकारले सबै भूकम्प पीडितका भत्किएका घर बनाउन दाताको सम्मेलन नै बोलाएर सुरु गरेको पुनर्निर्माणको काम राजनीतिक खिचातानीले निष्प्रभावी देखिएको छ।
सरकारले 5000 दियो, त्यसले घर बनाउनु भने पनि त्यसले के त्यति पैसाले पुग्नु सामानहरू सबै किन्नु पर्यो है।
यस्तो टाढामा बस्दा बस्दा घामले पनि पोल्छ, पानी पऱ्यो भने घरमा कान दुख्छ।
भूकम्प गएको एक वर्षपछि बारपाक पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय गोपाल विश्वकर्माको घर शिलान्यास गर्नु भएको थियो। तर त्यही घर फलामको ट्रस्ट र ब्लकले बनाएकाले मापदण्ड नमिलेको भन्ने प्राविधिकको भनाइले विश्वकर्मालाई चिन्ता थपिदिएको छ।
घर चाहिँ फलाम र ब्लकको ऋण काटेर बनाएको छु र अहिले सरकारको नियम अनुसार यो चाहिँ कार्यविधिमा परेन भनेर इन्जिनियरले प्राविधिकले चाहिँ पास गरेन।
भूकम्पको केन्द्रबिन्दु बारपाकमा 1412 घर पूर्ण रूपमा क्षति भएको थियो। 1261 जनाले पहिलो किस्ता बापतको 50,000 पाएकोमा 2 वर्ष पुग्दा समेत 41 जना मात्र दोस्रो किस्ताका लागि प्राविधिकको सिफारिसमा परेका छन्। यही गतिमा काम हुने हो भने पुनर्निर्माणको काम कहिले सकिन्छ प्राधिकरणले उत्तर खोज्नै पर्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपा, गोर्खा।
उता दोलखामा कहिले गाविस सचिव त कहिले प्राविधिकको आन्दोलनले शास्ति खेपेका पीडितले अहिले कार्यविधि र प्राविधिकका कारण घर बनाउन पाएका छैनन्।
भूकम्प गएको 10 महिनापछि दोलखाबाटै अनुदान सम्झौता सुरु गरेर पुनर्निर्माण थाले पनि प्राधिकरणको अस्पष्ट नीति र सरकारी ढिलासुस्तीले पुनर्निर्माणले कछुवाको गति समेत लिन सकेन। पछिल्लो समय दोलखामा गाउँमा खटिएका प्राविधिकले जागिर छोड्ने र भएका पनि सदरमुकाममै बसेर तलब खाँदा पीडितको घर निर्माण झन प्रभावित बन्न पुगेको छ।
पछिल्लो टाइम हामीलाई प्राविधिक इन्जिनियर जागिरी राजीनामा दिएर जानुभयो। अर्को इन्जिनियरको तत्काल व्यवस्था हुन नसकेका कारणले पनि अलिकति केही पुनर्निर्माण जुन स्पिडले जानुपर्ने हो त्यो नगएको जस्तो पनि देखिएको।
घर सुरु गरेकाहरूलाई प्राविधिक परामर्श दिने प्राविधिक गाउँ नजाने र बनेका घरहरू पनि दोस्रो किस्ताका लागि सिफारिस नदिने कारण भूकम्प पीडितले कटेरोमै रात काटिरहेका छन्।
थोरै प्राविधिक पनि त्यही पनि नियमित नबस्ने, त्यस कारणले गर्दाखेरि चाहिँ समस्या भएको छ र जनताले चाहिँ प्राविधिक रूपमा पूर्ण सहयोग पाएका छैनन्।
सरकारी निकायकै अन्यल र ढिला सुस्तीले दोलखाको पुनर्निर्माण अत्यन्तै सुस्त छ। भूकम्प गएको 2 वर्षमा हजारौं बालबालिका पढ्ने विद्यालय र अति आवश्यक स्वास्थ्य चौकी भवन निर्माण पनि 10% समेत हुन सकेको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
यता धादिङमा पनि निजी घर र सरकारी भवन पुनर्निर्माण गर्ने काम सहज रूपमा हुन सकेको छैन।
70,581 लाभग्राहीको सूची सार्वजनिक भएको धादिङमा 2 वर्ष बित्न लाग्दा मुस्किलले 5,000 मात्र निजी आवास निर्माण भएका छन्। सम्झौता भएका मध्ये 52,927ले पहिलो किस्ता लिएका छन् भने दोस्रो किस्ताका लागि 3,418 जना पीड़ितले आवेदन दिएको भए पनि जिल्ला आयोजना कार्यान्वयन एकाइ धादिङबाट दोस्रो किस्ताका लागि 979 जना लाभग्राहीको प्रमाणित भएको छ।
हुँदैन, मिलेन, घर मिलेन भयो भन्दै हुनुहुन्थ्यो। हजुरहरूकै भने बाउमा चाहिँ घर बनाएको छ, गएर हेरिदिनुहोस् भनेर छोरीले भनिन्। अन्त आएर हेर्न पनि भएको छ, निवेदन देखा छोरीले, अब बन्छ कि।
यता भूकम्पले भत्किएका विद्यालय भवनको पुनर्निर्माणले गति नलिँदा विद्यार्थी अझै अस्थायी टहरामा पढ्न बाध्य छन्। भूकम्पले धादिङमा 2960 कक्षा कोठा पूर्ण र 765 कक्षा कोठा आंशिक रूपमा क्षति पुर्याएकोमा 192 कक्षा कोठा मात्र मर्मत गरी सञ्चालनमा ल्याइएको छ।
हामीसँग सम्झौता गर्ने 25 भन्दा बढी संस्थाहरू छन्। जति पनि कमिटमेन्ट अनुसारको काम गरे भने हामीसँग जम्मा अब बाँकी 1000 कक्षा कोठाको लागि हामीलाई ग्याप छ अहिले।
इलाका स्तरका सरकारी भवनहरूको चाहिँ यो 73-74 आर्थिक वर्षमा चाहिँ त्यसको कार्यक्रम नै आएन। अब यो 74-75मा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट त्यसको कार्यक्रम आउँछ, त्यसपछि मात्रै हामीले चाहिँ ती भवनहरू निर्माण गर्न सुरु गर्ने अवस्था चाहिँ रहन्छ।
सरकारी उदासीनता र झन्झटिलो प्रक्रियामा सुधार नगर्ने हो भने पुनर्निर्माणका लागि अझै वर्षौं कुर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
यसैगरी काभ्रेमा पनि मापदण्ड अनुसार घरको डीपीसी तयार गरिसकेका भूकम्प पीडितले अनुदान सम्झौता गरेको एक महिनासम्म पनि दोस्रो किस्ता बापतको रकम अझै पाएका छैनन्।
काभ्रे रबिओपीका भूकम्प पीडितसँग एक महिना अघि नै दोस्रो किस्ता बापतको रकमका लागि अनुदान सम्झौता भएको थियो, तर अहिलेसम्म उनीहरूले त्यो रकम पाएका छैनन्।
यति चाहिँ बनाइयो यो घर बनाउँदा त्यहाँ अब अझ त्यो दोस्रो किस्ता आएदेखि अलिकति प्लास्टर गरेर झ्यालडोका हालेर सर्ने विचारमा थियौँ, त्यो गर्नु पाएको छैन।
ऋण गरियो, घर बनाइयो, ब्याज तिर्न त समस्या त भइहाल्छ।
समयमा रकम नपाउँदा उनीहरू बन्दा बन्दैको घर अलपत्र छाड्न बाध्य छन्।
रवि गाविसलाई चाहिँ नगरपालिका धुलीखेल र बनेपा गरी दुई ठाउँमा विभाजन, कतिवटा धुलीखेलमा सर्यो र कतिवटा चाहिँ यो बनेपामा सर्यो र त्यो कर्मचारी आउने जाने क्रमहरू रह्यो, त्यहाँ स्थानान्तरण हुने भयो, अभिलेखहरू यताउता हुने भयो। त्यसो भएको हुनाले चाहिँ त्यहाँ चाहिँ कर्मचारीको कारणहरूले नै त्यो ढिला भएको हो।
आवास निर्माणका लागि अनुदान सम्झौता गरेर पहिलो किस्ता बापतको रकम बुझेका काभ्रेका 62,991 भूकम्प पीडित मध्ये अहिलेसम्म 5,300 परिवारले मात्र घर बनाउन सुरु गरेका छन्। तीमध्ये 4,279 परिवारले दोस्रो किस्ताका लागि आवेदन दिएका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
भूकम्प गएको 2 वर्ष पुग्दा समेत रसुवामा निजी आवास पुनर्निर्माणले गति लिन सकेको छैन। रसुवाको हाकु र डाँडा गाउँबाट विस्थापित भूकम्प पीडितहरू सरकारले अहिलेसम्म आफूहरूलाई पुनर्स्थापना नगरेको बताउँछन्। पुरानो थातथलो भूकम्पले बस्नै नसक्ने भएकाले त्यहाँ फर्किन सक्ने अवस्था नरहेको उनीहरूको भनाइ छ। हामीले आज रसुवा, गोर्खा, दोलखा, धादिङ र काभ्रेका सर्वसाधारणलाई सोधेका छौं, भूकम्पले भत्किएको घर बनाउने कामले किन गति लिन नसकेको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
भुइँचालोले भत्किया घर बनाउनको लागि हामीसँग अब पैसा कमी भएर नबनाओ।
पानीको कारणले गर्दा घर बनाउन सकेन, उपाय अर्थ केही छैन। रातभरि पानी कुरेर ल्याएर जम्मा गरेर 5 महिनामा अनि एकचोटि कर्मी बोलाएपछि कसरी निर्वाह गर्ने?
50,000ले घर बन्दैन, त्यो 50,000 नि 49 मात्रै पायो, ब्याङ्क खाता खोल्नुपर्छ भन्छ।
50,000को चाहिँ अब भित्र जा खन्दैमा गइहाल्यो, अब त्यो पनि पुगेन।
2 वर्षमा 50,000 अब यो बनाइसकेको पनि पाइरहेको छैन, त्यसरी मात्रै ढिलो भएको।
50,000 दिइसकेपछि त तपाईँको सरकारले चाहिँ फलोअप उसले घर बनायो कि बनाएन भन्ने कुरा चाहिँ अलिकति चासो लिएन, गाउँ गाउँमा गएर हेरिदिएन।
राज्यले तोकेको डिजाइन अनुसारको घर बन्नै सक्दैन, बन्दै बन्दैन र बनाउनै सक्दैन।
50,000ले केही हुँदैन, बाँकी पैसा कहाँबाट जुटाउने र अनि फलोअप पनि भएन।
सहुलियत दरमा ऋण भन्ने कुरा थियो नि त, त्यो पनि अब पाइएको छैन, राहत पनि त्यति राम्रोसँग नपाएको भएर पनि।
भनेको समयमा राज्यले पैसा नदिएको कारण जस्तो लाग्छ।
दिने हो कि नदिने हो, बनाऊँ भने पनि बनाउन थाल्यौँ भने पनि अधकल्चो हुने है भनेर त्यत्तिकै बसिरह।
पहिलो किस्ता सम्पूर्ण जनताले पाए, दोस्रो किस्ता दिन्छु भनेर दोस्रो किस्ताको सिफारिस नै सरकार गर्न चाहँदैन।
आवश्यक पऱ्यो घर बनाए, अहिले त्यो घर पास नभएर 50,000 मात्र लिने, अर्को सेकेन्ड किस्ताको लागि फर्म नभर्ने काम भएको छ।
काम गर्ने कर्मीहरू पनि एकैपल्ट भन्न साथ नपाइने भएको हुनाले पर्खिनु परेको।
त्यो हुने किसिमले त दिएको जस्तो लाग्दैन कि मलाई, किनभने 3 लाख रुपियाँ एकैचोटि दिएको भए त यो उहाँहरूले अब जसले भए पनि लिनेहरूले पाउनु पर्नेहरूले बनाउन सकिन्छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घलेले संघको सहयोगमा गोर्खाको लाप्राकमा बन्दै गरेको नमुना बस्तीको काम एक वर्षभित्र सम्पन्न गर्ने बताउनु भएको छ। गैर आवासीय नेपाली संघले गोर्खाको लाप्राकमा बनाउन थालेको नमुना बस्तीको अनुगमनपछि भूकम्पको केन्द्रबिन्दु बारपाक पुग्नुभएका संघका अध्यक्ष घलेले एक वर्षभित्र लाप्राकमा नमुना बस्ती बनाउने बताउनु भएको हो।
सिध्याउने प्रोजेक्ट के अरे टार्गेट हो, तर हिउँदसम्म सकिएला, केही गरी भएन भने नेक्स्ट इयर यतिखेर तेस्रो वर्षको उसमा चाहिँ सकिन्छ जस्तो लाग्छ। त्यो ठुलो मासिक प्रोजेक्ट हो, 600 करिब 600 घर।
गैर आवासीय नेपाली संघको सहयोगमा गोर्खाको लाप्राकको गुप्सी पाखामा भूकम्प पीडितका 600 वटा घर निर्माणको काम भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनैतिक स्थायित्वका लागि को बढी जिम्मेवार हुनुपर्ला? ए दल, बी जनता र सी नागरिक समाज। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए दलमा 70%, बी जनतामा मात्र 10% र सी नागरिक समाजमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, भूकम्प पीडितका समस्या समाधान गर्न के गर्नु पर्ला? ए अनुदान उपलब्ध गराऊ, बी प्रक्रिया सरल बनाऊ र सी संवेदनशील बना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
संविधान संशोधन र निर्वाचन लगायतका विषयमा छलफल गर्न बसेको 5 प्रमुख दलहरूको बैठक केही बेर अघि सकिएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी रामकृष्ण भण्डारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामकृष्णजी, बैठकले के निर्णय गर्यो? दलहरूबीच केही सहमति भएको हो?
विश्वजी, खास मूल रूपमा चाहिँ देखिने सहमति केही पनि भएको छैन। खास गरेर यो संविधान संशोधन र विपक्षीले संसद अवरुद्ध गरेको विषयमा र स्थानीय निर्वाचनको बारेमा दलहरू छलफल गर्न आज बैठक बसेका थिए। तर दलहरूले यसलाई सकारात्मक छलफल भएको छ भनेका छन्, सहमति चाहिँ कुनै गरेका छैनन्। यद्यपि संसदको अवरोध खुलाउने विषयमा भोलि बिहान प्रमुख तीन दल बीचमा छलफल गर्ने, शीर्ष नेताहरू बीचमा छलफल गरेर संसदको अवरोध खुलाउने विषयमा सहमति भएको छ, छलफल हुन्छ भनेर नेताहरूले बताएका छन्। तर मूल कन्टेन्टमा, विषयमा चाहिँ खास सहमति केहीमा पनि हुन सकेको छैन।
दलका नेताहरूले बाहिर तपाईहरूसँग कुराकानी गर्दा के भन्नुभयो? कुन विषयमा कुरा मिलेन? खास गरी एमाले चुनावको सन्दर्भमा चाहिँ आफ्नो अडानहरू राखिरहेको थियो, गाउँपालिकाको संख्या बढाउने विषय अमान्य हुन्छ भनिरहेको थियो, त्यो विषयमा केही कुराकानी भएको जानकारी पाउनु भएको छ यहाँले?
यो विषयमा चाहिँ बताए अनुसार चाहिँ खास गरेर आजको बैठकमा प्रधानमन्त्रीले संविधान संशोधनको बारेमा र मधेस केन्द्रित दलहरू जो अहिले नयाँ पार्टीका रूपमा आएका छन् उनीहरूलाई चाहिँ चुनावमा ल्याउने विषयमा सरकारले गरिरहेको प्रयत्न र संविधान संशोधनको बारेमा चाहिँ बैठकमा जानकारी गराउनु भयो। र त्यस पछाडि प्रमुख प्रतिपक्षी दल एमाले संविधान संशोधनको विषयमा आफ्नो धारणा राख्यो। खास गरेर उसले असहमति जनाउँदै आएको जेठमा बजेट ल्याउने कुरा पछि हुने चुनावलाई स्वीकार्न नसकिने र एकै चरणमा अथवा दुई चरणमा चुनाव गरे पनि जेठ 15 उता जान नसकिने कुरालाई एमाले आफ्नो स्पष्ट रूपमा धारणा राखिसके पछाडि फेरि थप छलफल गर्ने र यो विषयलाई साँघुर्याउँदै लगेर अन्ततः सहमतिमा टुङ्गोमा पुग्ने भनेर नेताहरू चाहिँ बताएका छन्। माओवादी नेत्री पम्फा भूषालले दिएको जानकारी अनुसार चाहिँ उहाँहरूले सरकारलाई सहयोग गर्ने र संविधान संशोधन गरेर स्थानीय तहको निर्वाचन गर्ने विषयमा एमाले पनि लचिलो हुनेछ भनेर हामीले विश्वास लिएका छौँ भनेर भन्नुभएको छ भने एमालेका नेता सुभाष नेमाङले सबै पक्ष लचिलो हुनुपर्छ, सरकारले पनि आफ्नो कुरा आफ्नो अडान राखिराख्नुहुन्न, हामी सहमतिकै पक्षमा छौँ, तर एमालेलाई बाइपास गरेर अथवा चाहिँ एमालेको सहमति बिना गरिने प्रक्रियाहरू चाहिँ हामीलाई मान्य छैनन् भनेर प्रष्ट रूपमा राखेका छौँ र फेरि छलफल गर्छौँ र यो छलफलको प्रक्रियाले चाहिँ एउटा चरणमा सहमतिमा लैजान्छ भन्ने विश्वास छ भनेर उहाँले जानकारी दिनुभएको छ। छलफललाई निरन्तरता दिने, तर त्यो छलफल कहिले टुङ्गोमा पुग्छ अथवा चाहिँ आज थप छलफल गर्ने प्रक्रियालाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ सहमति केही पनि हुन सकेको छैन। विश्वजी।
हुन्छ, जानकारीको लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रामकृष्ण भण्डारी बालुवाटारबाट। प्रमुख 5 दलको बैठक भर्खरै सकिएको छ। यद्यपि ठोस निष्कर्षमा दलहरू पुग्न सकेका छैनन्। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन विपरीत सरकारले स्थानीय तहको संख्या बढाउन खोजेको भन्दै संसद अवरोध गरेको छ। व्यवस्थापिका संसदको आजको बैठकमा एमाले सांसद गंगालाल तुलाधरले आयोगको प्रतिवेदन भन्दा बाहिर गएर सरकारले चुनाव भाँड्न खोजेको आरोप लगाउनुभयो। उहाँले स्थानीय तह बढाउन गरिएको परिपत्रबारे सरकारले जानकारी नगराएसम्म सदनको कारबाही अघि बढ्न नदिने पनि बताउनुभयो। त्यसपछि एमालेका सांसदले केही बेर उभिएर विरोध जनाएपछि सभामुख कोन्सरी घरतीले 15 मिनटका लागि सदन स्थगित गर्नुभयो। तर दलहरूबीच सदन खुलाउने विषयमा कुरा नमिलेपछि सूचना टाँसेर बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। संसदको कारबाही अवरुद्ध हुँदा संविधान संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि अघि बढ्न सकेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई टेलिफोन गरी स्थानीय तह निर्वाचन सफलताको कामना गर्नुभएको छ। आज अपराह्न प्रधानमन्त्री दाहाललाई फोन गरी उहाँले निर्वाचनका लागि भारत सरकारले यथेष्ट सहयोग गर्ने वचन पनि दिनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार भारतीय प्रधानमन्त्री मोदीले सबै दललाई मिलाएर चुनावमा जाने नेपाल सरकारको प्रयासको सराहना गर्नुभएको थियो। मोदीले चुनावका लागि आवश्यक सामग्री उपलब्ध गराउने वचन दिएको आचार्यले जानकारी दिनुभयो। स्थानीय सरकारलाई बलियो बनाउँदै 2 अङ्कको उच्च आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्यसहित नेपाली कांग्रेसले स्थानीय तह चुनावका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा आज सभापति शेरबहादुर देउवाले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा सभापति देउवाले तल्लो तहका जनता तथा गाउँ र नगरलाई अधिकार सम्पन्न बनाउने गरी पार्टी चुनावमा होमिएको बताउनुभयो।
भन्ने कुराहरू पनि जनताले नै पहिचान गर्ने हो, फिक्स गर्ने हो। र त्यो आवश्यकता पूर्ति गर्नलाई प्रोजेक्ट बनाउने, प्रपोजल बनाउने पनि जनताको सहभागिता हुनुपर्ने हो। यद्यपि त्यो एक्सपर्टहरू राख्नु सकिन्छ, बाहिर ल्याउन सकिन्छ। त्यस्तै चाहिँ कार्यान्वयन गर्न पनि जनताको सहभागिता हो। त्यस कारण सहभागितामूलक सच्चा मान्नेलाई जनताको नै पार्टिसिपेसनमा आधारित, यो विकेन्द्रीकरणमा आधारित हो र हाम्रो पार्टीको पहिलेदेखिको सिद्धान्त नीति त्यही हो।
घोषणापत्रमा नमुना स्थानीय सरकारको अवधारणा बमोजिम काम गर्ने विषयलाई मुख्य प्राथमिकतामा राखिएको छ। सबै स्थानीय तहमा निशुल्क तथा गुणस्तरीय शिक्षा, सिपमूलक प्राविधिक विद्यालय, कृषि विकास केन्द्र, एक घर एक रोजगारी, प्रसुति सेवा सहित कम्तीमा 15 शैय्याको सुविधा सम्पन्न अस्पताल बनाउने लगायतका लक्ष्य तथा प्रतिबद्धता घोषणापत्रमा राखिएको छ। घोषणापत्रमा ज्येष्ठ नागरिक भत्ता वृद्धि, सबै वडा र टोल जोड्ने पक्की सडक, उज्यालो बस्ती, घर घरमा स्वच्छ ऊर्जा, घर घरमा खानेपानीको धारा र शौचालय, फोहोर व्यवस्थापन केन्द्र बनाउने लगायतका विषय समेटिएको घोषणा पत्र निर्माण समिति संयोजक महेश आचार्यले जानकारी दिनुभयो। मुस्ताङमा भएको बस दुर्घटनामा घाइतेलाई पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार सेवा नदिएको घटनामा अस्पताल प्रशासन मुख्य दोषी रहेको छानबिन समितिले बताएको छ। मुस्ताङको कागबेनीमा शनिबार भएको बस दुर्घटनाका घाइतेलाई आकस्मिक उपचार सेवा नदिएको विषयमा छानबिनका लागि पोखरा पुगेको स्वास्थ्य मन्त्रालयको टोलीले अस्पताल प्रशासन दोषी रहेको बताएको हो। अस्पताल प्रशासन र चिकित्सक बीचको विवादले लामो समयदेखि सर्वसाधारणले उपचार सेवा नपाएको विषयमा छानबिन समितिले जनाएको छ। दोषी अस्पताल प्रशासन र चिकित्सक दुवैलाई कारवाही गर्ने समितिले जनाएको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा करिब 7% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छ। विभागले आज चालु आर्थिक वर्षको आर्थिक क्रियाकलापको आधारमा 6.94% वृद्धि प्रक्षेपण गरेको हो। सरकारले बजेट मार्फत 6% वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो। यो वर्ष मौसम राम्रो भएकाले कृषि उत्पादन बढेको छ। त्यस्तै लोड सेडिङ अन्त्य भएको र बन्द हडताल पनि नभएकाले औद्योगिक उत्पादन बढ्दा आर्थिक वृद्धि अपेक्षा गरिएका भन्दा धेरै भएको विभागको अनुमान छ।
मौसमले साथ दिएकै हो र गभर्मेन्टको इनपुट्स पनि यो पटक चाहिँ अरू वर्षहरूभन्दा बेटर रह्यो र मल, बिउ, प्राविधिक सपोर्ट, सिँचाइ उपलब्ध गराउनेदेखि लिएर ब्याङ्कहरूको, बिमाहरूको यो यावत सपोर्ट्सहरू चाहिँ जुन ढङ्गले हामीले दिन सक्यौँ त्यसको परिणाम हामीले देखेका छौँ। त्यसै गरी म्यानुफ्याक्चरिङमा तर्फ बढेको जुन एउटा मेजर, किनभने वेटेज बढी भएको कुरो मात्रै म गर्दैछु, त्यसमा अब थुप्रै सेक्टर, सब सेक्टरहरू छ।
करिब 5 महिना लामो नाकाबन्दीपछि गत वर्ष आर्थिक क्षेत्र खुम्चँदा वृद्धि 1% भन्दा तल झरेको थियो। यो वर्ष उद्योग क्षेत्रले वृद्धि 9.7% बढ्ने विभागको अनुमान छ। त्यस्तै निर्माण क्षेत्रमा 11.66% वृद्धि हुने अनुमान गरिएको छ। सेवा क्षेत्रको वृद्धिदर पनि अपेक्षा भन्दा राम्रो हुने प्रक्षेपण गरिएको छ। चालु वर्षमा नेपालीको प्रति व्यक्ति आय बढेर वार्षिक 90,000 पुग्ने अनुमान विभागको छ। समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा 2 वर्ष अघिको विनाशकारी भूकम्प, राजनैतिक दलहरूले सार्वजनिक गरेको स्थानीय निर्वाचन सम्बन्धी घोषणा पत्र लगायतका विषयले बढी चर्चा पाए। भूकम्पका विषयमा अर्चना नेउपाने फेसबुकमा लेख्नुहुन्छ, जुन दिन हामीले भौतिक संरचना मात्र गुमाएनौ, धेरैभन्दा धेरै मानवीय क्षतिलाई समेत स्वीकार गर्नु पर्यो। चाहेर पनि भुल्न सकिन्न 2072 वैशाख 12 लाई। भूकम्पमा परी दिवंगत हुनुभएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। सोही सन्दर्भमा माधव नेपाल लेख्नुहुन्छ, आज वैशाख 12 महाभूकम्पले सत्यानाश पारेको दिन, कोही मालामाल कोहीको उठीबास। दलहरूको घोषणा पत्रका विषयमा दीपक शर्मा लेख्नुहुन्छ, 2 बित्ताको देश 16 बित्ताका योजना, औषधि अस्पताल र रेलका कुरा भन्दा स्वच्छ हावापानी, खाना, वन जंगल, चौडा फुटपाथ र साइकल लेनका कुरा पत्याइन्छ। यस्तै अर्जुन सुवेदी लेख्नुहुन्छ, कांग्रेसले एक वर्षमा 3 लाखलाई रोजगारी दिने भनेर घोषणा पत्रमा लेखेछ। कम्तीमा आफ्ना नेतालाई मात्रै रोजगारी दिए पनि दलाली र भ्रष्टाचार गर्दैनथे होला। जनतालाई होइन नेतालाई रोजगारी देऊ, दलाली हटाऊ, देश त्यसै बन्छ। र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यशैलीका विषयमा सूर्यराज आचार्य ट्विटरमा टिप्पणी गर्नुहुन्छ, प्राधिकरणले सरल कामलाई जटिल बनायो। बथानका गाई गन्ने काममा पहिला गाईको खुट्टा गन्ने अनि चारले भाग गरेर गाईको संख्या निकाल्ने जस्तो कार्यविधि।
खेल समाचार।
ट्रेकिङ एजेन्सी संघ नेपाल टाङको आयोजनामा सम्पन्न अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनको उपाधिमा त्रिभुवन आर्मी क्लबले वर्चस्व जमाएको छ। पुरुषतर्फ आर्मीका होमलाल श्रेष्ठ विजयी हुँदा महिलातर्फ पनि आर्मीकै सरिता बासी च्याम्पियन बनिन्। रसुवाको कान्जिङ गुम्बाबाट सुरु भएको 42 किलोमिटरको रेस लाङटाङ घोडा तबेला हुँदै रिम्चे, शेर्पा गाउँ, खान्जिम, लिङलिङ, स्याब्रुबेसी आएर टुङ्गिँदा पुरुषतर्फ शीर्ष 3 स्थान आर्मीका खेलाडीले ओगटे। पहिलो भएका होमलाल श्रेष्ठले 3 घण्टा 34 मिनटको समय निकाले। दोस्रो स्थानमा रहेका आर्मीकै राजन खत्रीले 3 घण्टा 37 मिनटको समय निकाले। तेस्रो स्थानमा वेदबहादुर सुनवार रहे। उनले 3 घण्टा 38 मिनटमा रेस पूरा गरे। अघिल्लो संस्करणमा होमलाललाई पछि पार्दै पहिलो भएका भरत खत्री भने निकै पछि परे। यस्तै महिलातर्फको उपाधि आर्मीकी सरिता बासीले जितिन्। उनले 5 घण्टा 13 मिनट 20 सेकेन्डमा दूरी पूरा गरिन्। दोस्रो स्थानमा उनकै सहकर्मी रेसु बस्नेत रहिन्। उनले 5 घण्टा 16 मिनट 45 सेकेन्डको समय निकालिन्। सशस्त्र प्रहरी बलकी पुष्पा भण्डारीले तेस्रो स्थान हात पारिन्। उनले 5 घण्टा 28 मिनट 46 सेकेन्डमा रेस पूरा गरिन्। रेसमा पहिलो भएका महिला र पुरुष खेलाडीले 1-1 लाख रुपैयाँ पाए भने दोस्रो बनेकाले 75,000 र तेस्रो बनेकाले 50,000 रुपैयाँ जिते। प्रतियोगितामा 88 पुरुष र 14 महिला गरी 102 खेलाडीको सहभागिता रहेको थियो।
स्पेनिस क्लब रियल मैड्रिडको सहकार्य तथा शुभारम्भ एजुकेसन एन्ड स्पोर्ट्स टुरको आयोजनामा युवा खेलाडीका लागि प्रशिक्षण क्याम्प सञ्चालन गरिने भएको छ। रियल मैड्रिड फाउन्डेसन अन्तर्गत सिंगापुर एकाडेमीसँगको सहकार्यमा क्याम्प हुन लागेको हो। चोबारस्थित मोडर्न इन्डियन स्कुलको मैदानमा हुने क्याम्प जेठ 22 देखि 26 गतेसम्म सञ्चालन हुनेछ। क्याम्पमा 18 वर्ष मुनिका विद्यार्थीलाई सहभागी गराइनेछ। 80 जनासम्म विद्यार्थीलाई क्याम्पमा राखिने आयोजकले जनाएको छ। क्याम्पमा सहभागी हुन 35,000 शुल्क तिर्नुपर्नेछ। विद्यार्थीलाई युरोपियन फुटबल महासंघबाट मान्यता प्राप्त प्रशिक्षकहरू राफेल पालेसियो र डानियल ल्यान्डबुरु रोटेलाले प्रशिक्षण दिनेछन्। क्याम्पमा सहभागी मध्ये उत्कृष्ट एकजनालाई सिंगापुर स्थित मड्रिडको एकाडेमीमा 5 दिने प्रशिक्षणको अवसर दिइनेछ। शुभारम्भका सल्लाहकार एवं राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले यस्ता क्याम्पले नेपाल विश्वसँग जोडिने बताएका छन्। यसअघि इटालियन क्लब एसी मिलानले पनि काठमाडौँमा एक साताको क्याम्प सञ्चालन गरेको थियो। खेल समाचार यति नै। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। भूकम्प गएको 2 वर्ष बित्दा समेत पुनर्निर्माणले गति लिएन। भूकम्प पीडित टहरामै पुनर्निर्माणमा सरकारको तदारुकता देखिएन। प्रक्रिया र नीतिमै अस्पष्टता। संविधान संशोधन र निर्वाचनको विषयमा प्रमुख 5 दलबीच छलफल। बैठक सकारात्मक भएको नेताहरूको भनाई। स्थानीय तहको संख्या बढाउन खोजेको भन्दै एमालेद्वारा संसद अवरोध। यस वर्ष आर्थिक बृद्धिदर करिब 7% पुग्ने केन्द्रीय तथ्याङ्क विभागको अनुमान। मौसम राम्रो हुनु र बन्द हडताल नहुनु वृद्धिको मुख्य कारण। उत्तर कोरियासँगको बढ्दो तनावबारे जानकारी दिन अमेरिकी राष्ट्रपति कार्यालयले सेनेटरलाई व्हाइट हाउसमा बोलायो। संयमता अपनाउन चीनको आग्रह। र अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनको उपाधिमा त्रिभुवन आर्मी क्लबको वर्चस्व। पुरुषतर्फ होमलाल श्रेष्ठ र महिलातर्फ आर्मीकै सरिता बासी च्याम्पियन। हामी समाचारको अन्त्यमा छौं। एरोमोबिल कम्पनीले नयाँ मोडलको फ्लाइङ कार प्रदर्शन गरेको छ। जाँदा जाँदै जमिनमा 160 किलोमिटर प्रति घण्टाका दरले गुड्ने र हावामा 360 किलोमिटर प्रति घण्टाका दरले उड्न सक्ने सोही कारको दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।